नमस्ते सबैलाई। आज साताको पहिलो कारोबारको दिन र आज पनि बजार रातोमै क्लोजिङ भएको छ र अब हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिन्छ टेक्निकली हेर्दा र यो बेलामा धेरै लगानीकर्ताहरू पेनिक भएको अवस्था छ र यो बेलामा चाहिँ हामीले कस्तो स्ट्राटेजी बनाउँदा चाहिँ एकदमै बेटर देखिन्छ। धेरैजना लगानीकर्ताहरू एकदमै पेनिक भएको छ, मार्केटले पेनिक बनाएको छ। साउ मात्र आयो भने पनि म मार्केटमा जिन्दगीमा बस्दिनँ भनेर धेरैजना लगानीकर्ताहरूको अहिले भनाइहरू हामीले सुनिरहेको छौँ होइन। धेरैजनाले म्यासेजहरू गरिरहनु भएको हुन्छ र कहिलेबाट चाहिँ बजार बढ्छ, कहिलेबाट बजार बढ्छ भनेर धेरैजनाले म्यासेजहरू गरिरहनु भएको हुन्छ होइन। अब के गर्दा चाहिँ बेटर देखिन्छ, कहिलेबाट चाहिँ बजार बढ्ला, त्यसको बारेमा आज हामी कुरा गरिन्छ। र बजार कहिले बढ्छ भन्ने कुरा चाहिँ के हुन्छ भने यो बेलामा सबैजनाले के बनाइरहेको छ भने लगानीकर्ताहरूलाई पेनिक बनाइरहेको छ। हो, यस्तै पेनिक बनाएपछि मात्र बजार के हुन्छ, जहिले पनि बढ्ने गर्छ। जबसम्म स्मार्टफोनले हामी जस्तो सोझा सोझा लगानीकर्ताहरूलाई पेनिक बनाउँदैन होइन, बजारबाट निकाल्दैन, तबसम्म बजार बढ्न एकदमै गाह्रो हुन्छ। र अहिले हामी हेर्छौँ भने धेरै लगानीकर्ताहरू होइन बेचेर निस्किन थालेको छ, घाटामा भए पनि बेचेर निस्किनु पऱ्यो, अब बजार कहिले पनि बढ्दैन भन्ने धेरै लागिरहेको छ। हो, त्यस्तै बनाएर बल्ल लगानी स्मार्टफोनले के गरिदिन्छ, मार्केटलाई बढाएर माथि लाने गरिरहेको हुन्छ। योभन्दा अगाडिको हामीले प्र्याक्टिस गरेर हेऱ्यौँ भने धेरैलाई चाहिँ पेनिक बनाएर बल्ल स्मार्टफोनले के गरिरहेको हुन्छ, मार्केटलाई बढाएर माथि लैरहेको हुन्छ। र मैले सधैँ नै के भनिरहेको छु भने यो बेला भनेको कित्ता थुपारेर राख्ने हो, एकुमुलेसन गर्ने हो होइन, एकुमुलेसन गर्ने हो र ढुक्कले 2-3 महिनालाई होल्ड गरेर छोडिदिने। किन भन्दाखेरि यो बेला भनेको सिजनको बेला हो होइन, र्याली आउने बेला हो, पक्कै पनि यसपालि र्याली त आउँछ आउँछ होइन, सधैँभरि मार्केट त झर्दैन भनेपछि बटममा भएको स्टकहरू एकदम राम्रो स्टकहरूलाई चाहिँ किनेर पार्सलले किन्दै गएर चाहिँ हामीले हल्का मिड टर्म हिसाबलाई चाहिँ होल्ड गरेर राख्दा चाहिँ एकदमै बेटर देखिन्छ। र त्यसपछि 2-3 महिना होल्ड गरेपछि बल्ल बजारमा एउटा स्विङमा चाहिँ बल्ल प्रफिटमा निस्किँदा चाहिँ बेटर देखिन्छ। अब यो बेलामा आएर चाहिँ यत्रो बजार झरिसकेपछि अब निस्किनु भनेको चाहिँ के हुनसक्छ, एउटा मूर्खता हुनसक्छ अथवा सधैँ लस मात्रै हुने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। यो बेला भनेको ओभर ट्रेड गर्नुभन्दा आफ्नो स्टकहरूलाई चाहिँ बरु एभरेजिङ गर्ने अथवा पार्सली इन्ट्री गर्ने अथवा हल्का मिड टर्मलाई चाहिँ होल्ड गरेर बस्दा नै बेटर देखिन्छ है त। अब हामी जाउँ, आज पनि बजारमा के भएको छ, -12 अङ्कको चाहिँ गिरावट आएको छ, एउटा माइनर करेक्सन आएको देखिन्छ। सुरुबाट नै बजारमा के भइरहेको छ, एउटा माइनर करेक्सन बिस्तारै बजार तल आइरहेको देखिन्छ। र आज हामी सेक्टर वाइज हेर्छौँ भने म्यानुफ्याक्चरिङ मात्र हरियो छ, अरू सबै सेक्टर के भएको छ, रातोमा क्लोजिङ भएको छ। भनेपछि बजारमा अहिले के छ, माहौल एकदमै पोजिटिभै छैन होइन। पोजिटिभ सबै माहौल पोजिटिभ छ, तर के भइरहेको छ, बजारमा सेन्टिमेन्ट नेगेटिभ छ होइन। माहौल त पोजिटिभ छ, सबै कुराहरू न्युजहरू सबै राम्रै आएको छ होइन, युद्ध पनि रोकिएको भन्ने न्युज आएको छ, अब वर्ल्डको मार्केट बढिरहेको छ, तर आज नेपालको मार्केट बढ्न सकेन। भनेपछि बजारमा के भइरहेको छ भने लगानीकर्ताहरूलाई के बनाइरहेको छ भने एउटा सेन्टिमेन्ट चाहिँ आइरहेको छैन, एउटा किन्ने एउटा हुन्छ नि, एउटा बजारमा चाहिँ एउटा किन्नको लागि चाहिँ आँट आइरहेको छैन। त्यस कारणले गर्दा बजारमा कन्टिन्यू फल आएको हामी देख्न सक्छौँ र स्मार्ट मनीले चाहिँ एकुमुलेसन गरिरहेको चाहिँ देखिरहेको छ। हामीले यहाँनिर इन्डिकेटर वाइज हेर्छौँ भने पनि, एडी लगाएर हामी हेर्छौँ भने पनि यहाँनिर के देखिरहेको छ, बजारमा चाहिँ एउटा स्ट्रङ एकुमुलेसन चाहिँ चलिरहेको छ भनेर चाहिँ यहाँ देखाइरहेको छ। कुन दिनबाट मार्केट उठ्छ त्यो कसलाई पनि थाहा हुँदैन। जे होस् बजारमा चाहिँ अहिले एउटा स्ट्रङ एकुमुलेसन चाहिँ चलिरहेको छ। र मैले सधैँ भिडियोमा के भनिरहेको छु भने यो डिमान्ड जोन भन्दा माथि, यो डिमान्ड जोनभन्दा माथि, यो अर्डर ब्लकभन्दा माथि बस्नुजेलसम्म चाहिँ बजारमा आत्तिनु पर्दैन। यदि 2700 भन्दा पनि बजार मुनि आइहाल्यो भने पनि केही फरक पर्दैन, बजारले चाहिँ यो लिक्विडिटी चाहिँ लिन आउँछ, जुन भनेको 2670को लेभल हो। यो लिक्विडिटी चाहिँ एकचोटि हन्ट गरेपछि यो लेभलमा पनि आउँदाखेरि चाहिँ बजारमा धेरै अझै पेनिक बनाइसकेको हुन्छ मार्केटले। यो लेभलमा बजार आइदियो भने धेरैले चाहिँ के गरिसकेका हुन्छ, एक्जिट गरिसकेका हुन्छ। भनेपछि हो त्यही एक्जिट खोजिरहेको छ स्मार्ट मनीले। स्मार्ट मनीले के खोजिरहेको छ भने सबैलाई एक्जिट गराएर चाहिँ उनीहरूले कित्ता थुपारेर कित्ता खोसेर चाहिँ बल्ल मार्केटलाई चाहिँ माथि जाने प्लान चाहिँ भइरहेको हुन्छ। यो सधैँ नै हुने यस्तै हो। त्यही भएर जो बजार घट्दा नआत्तिकन होइन डिसिप्लिनमा बस्छ उसैले कमाउने हो। त्यही भएर बजार झर्दाखेरि जो आत्तिन्छ उसले कमाउनु चाहिँ एकदमै गाह्रो हुन्छ। यस्तो बेलामा चाहिँ कि त ढुक्कले मिडटर्मलाई छोडिदिनु पऱ्यो कि त एभरेजिङतिर ध्यान दिनु पऱ्यो। अब यस्तो बेलामा आएर बटमतिर आएको बेलामा हामीले बेचेर निस्क्यो भने चाहिँ एनी टाइम हुने हामीलाई के हो त, लस मात्रै हो। त्यही भएर यस्तो बेलामा चाहिँ हामी ओभर ट्रेड पनि गर्नु भएन, ब्रोकरको पैसाहरू युज गर्नु भएन। यस्तो बेलामा चाहिँ पोर्टफोलियो म्यानेजमेन्टतिर ध्यान दिनुपर्छ, त्यो गर्दा चाहिँ बेटर देखिन्छ है त। भनेपछि बजार एउटा के भएको छ, डिमान्ड जोनमा आएको छ र यो डिमान्ड जोनमा अहिलेसम्म कुनै पनि रियाक्सन आएको छैन। एउटा ह्यामर क्यान्डल फर्मेसन गर्यो, तर त्यो ह्यामर क्यान्डल पनि इन्भ्यालिड भयो, यो हाइलाई ब्रेकआउट गर्न सकेन। 2740को लेभल र बजार अब साँच्चीकै बढ्नको लागि चाहिँ 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, पाँचवटा क्यान्डलको हाई भनेको लगभग यही 2740को लेभल, 2740को लेभल जबसम्म बजारले यसरी ब्रेकआउट गर्दैन तबसम्म बजार बढ्न के हुन्छ, एकदमै गाह्रो हुन्छ। यो 2740को लेभललाई चाहिँ के गर्नु पऱ्यो, बजारले ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि बल्ल बजारमा चाहिँ एउटा स्ट्रङ र्याली चाहिँ हामीले देख्न सक्छौँ। भनेपछि बजार अहिले एउटा इन्डिसिजन जोनमा छ, न यहीँबाट माथि जान सकिरहेको छ न तल आउन सकिरहेको छ, यही लेभलमा साइडवेज बसिरहेको छ। 2700 र 2800को बिचमा, यही बिचमा चाहिँ के भइरहेको छ, बजार खेलिरहेको छ अनि यही जोनभित्र बजार के गरिरहेको छ, यसरी खेलिरहेको छ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजार एउटा बटम बटम लेभलमा आइसकेको छ, बजार एउटा बटम बटम लेभलमा आइसकेको छ। त्यही भएर अब बजार यही लेभलबाट जाने कहाँ हो त, सिधै माथि नै हो। त्यही भएर यो एरियामा चाहिँ हामीले के गर्नु पऱ्यो, स्ट्रङ एकुमुलेसन गर्नु पऱ्यो। अब यो बेला भनेको सिजनको बेला हो, एउटा एकुमुलेसन गर्ने बेला हो। यो बेलामा डराएर बेच्नु भनेको चाहिँ मूर्खता हुनसक्छ। त्यस कारणले गर्दा यो बेलामा चाहिँ तपाईँले कम्तीमा पनि 2 देखि 3 महिनालाई चाहिँ होल्ड गर्ने हिसाबले चाहिँ ढुक्कले चाहिँ एकुमुलेसन गर्ने। बट मैले हिजो पनि वाचलिस्ट राखिदिएको थिएँ होइन, धेरैवटा स्टकहरू, अब 8वटा स्टकहरू चाहिँ वाचलिस्ट राखिदिएको थिएँ होइन, 8वटा स्टकहरू चाहिँ वाचलिस्ट राखिदिएको थिएँ। तपाईँले गएर पनि हेर्न सक्नुहुन्छ। त्यो स्टकहरूलाई चाहिँ तपाईँले मिड टर्मको लागि राख्नुभयो भने चाहिँ पक्कै पनि एकदमै राम्रो रिटर्न दिनेछ होइन। लस हुने सम्भावना एकदमै कम छ र प्रफिट हुने सम्भावना के छ, एकदमै धेरै छ। भनेपछि आज चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो भोलिबाट चाहिँ टेक्निकल एनालाइसिस क्लास सुरु हुँदैछ। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। र यदि तपाईँहरूलाई टेक्निकल नजानेर एकदमै तनाव भइरहेको छ, एकदमै धेरै लस मात्र भइरहेको छ भने चाहिँ तपाईँले हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ भोलिबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लास सुरु हुँदैछ। र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ अथवा टेक्निकल सिकेर आफैले जानेर बुझेर लगानी गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो क्लासलाई चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब बजारमा हामी हेर्छौँ भने जबसम्म बजार 2700 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। यदि 2700 भन्दा मुनि जान थाल्यो भने चाहिँ बजारले यो 2670 को लिक्विडिटी चाहिँ लिन आउँछ 100% भनेर हामीले भनिरहेको छ। र यो आउनु भनेको पनि खासै त्यस्तो ठुलो छैन, यो 2700बाट 30 पोइन्ट हो, धेरै आयो भने यो 30 पोइन्ट आएर यसरी एकुमुलेसन भएर के हो त सिधै जाने। त्यसपछिको र्याली भनेको एउटा स्ट्रङ र्याली हो, अहिले बेस बनाइरहेको छ मार्केटमा होइन। यो भनेको पुरै बेस हो, यो एरिया भनेको के हो त मार्केटले एउटा बेस बनाइरहेको छ, यो बेस बनाइरहेको छ। अब यहाँनिर के गरिदिन्छ, म्यानुपुलेसन गरिदिन्छ। अब यो एरियामा के गरिदिन्छ, म्यानुपुलेसन गरिदिन्छ होइन। अब यो बेस भत्काइदिन सक्छ, यो बेस भत्काइदिन्छ, त्यसपछि यहाँ के हुन्छ, धेरैले एक्जिट गरिदिन्छ, सपोर्ट भत्क्यो भनेर धेरैले एक्जिट गरिदिन्छ। त्यसपछि स्मार्टफोनले यहाँ अझै किता थुपार्छ, त्यसपछि के हुन्छ, यहाँ धेरैले एक्जिट गर्छ, त्यसपछि टुप्पो टुप्पोमा गएर जब बेच्ने बेला हुन्छ अनि बल्ल किन्न जान्छ मान्छेहरू, टुप्पो टुप्पोमा गएर बल्ल किन्न गएको हुन्छ हतार गरेर। त्यही भएर बजार झऱ्यो भन्दैमा आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो भनेको चाहिँ हामीलाई एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। राम्रो राम्रो स्टकहरूमा चाहिँ तपाईँले पार्सली इन्ट्री गर्दै जाने, पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने पोर्टफोलियो म्यानेजमेन्टतिर ध्यान दिने, 50-60वटा स्टकहरू छ भने चाहिँ घटाएर कम्तीमा पनि 10वटा स्टकमा झार्ने, त्यो गर्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना एकदमै कम हुन्छ। र यो बेलामा अलिअलि घट्छ, घाटा लाग्छ, हामीलाई पनि घाटै छ होइन, किनकि मार्केट झरिरहेको छ, मार्केट बढ्न सकिरहेको छैन। अब घाटा भयो भन्दैमा आत्तिएर बेचेर निस्किने, मार्केटमा कहिले नछिर्ने, त्यस्तो गऱ्यो भने के हुन्छ, सधैँ लस मात्र हुन्छ। मार्केटबाटै हो कमाउने, मार्केटले नै हो आफ्नो लसहरूलाई रिकभर गर्ने, मार्केटबाटै हो होइन। सधैँ मार्केटमा प्रफिट भन्ने हुँदैन, कहिले कहिले लस पनि हुन्छ, कहिले स्टप लस पनि हुन्छ। तर हामीले के गर्नु पऱ्यो, मार्केटमै टाइम दिन सक्नु पऱ्यो र मार्केटबाट गुमाएको पैसा मार्केटबाटै हामीले तान्न सक्नु पऱ्यो है त। भनेपछि अब इन्डिकेटर वाइज हामी जाउँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट के देखिरहेको छ, बोलिङ्गर ब्यान्डबाट एकचोटि हामी चेक गरौँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्ड के छ, लोवर ब्यान्डमा आएको छ। भनेपछि लोवर ब्यान्डमा आएको छ, अब के गर्नु पऱ्यो, यहीँ 2700को आसपासमा छ लोवर ब्यान्ड होइन। अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड एकदमै खुम्चिसकेको छ, एकदमै नजिक नजिक आएको छ। भनेपछि यस्तो बेलामा चाहिँ के हुन्छ, मार्केटमा चाहिँ एउटा र्याली आउन सक्ने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। जब मार्केटमा अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड एकदमै नजिक आउँछ, त्यसपछि चाहिँ मार्केटमा एउटा स्ट्रङ र्याली आउने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। र यही 2700लाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ बजार यहीँबाट चाहिँ माथि जाने सम्भावना पनि के छ, एकदमै धेरै छ। त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि छैन। एमएसिडीले अहिलेसम्म नेगेटिभ सिग्नलै दिइरहेको छ। एमएसिडीबाट हामी हेर्छौँ भने अहिले एमएसिडीबाट पोजिटिभ सेन्टिमेन्ट छैन, नेगेटिभ नै छ। त्यसै गरी अर्को हामी स्टक आरएसआई लगाएर हेरौँ। स्टक आरएसआईले चाहिँ लगभग लगभग एउटा बाइस सिग्नल दिन खोजेको छ। पक्कै पनि यसले भोलि या पर्सितिर चाहिँ एउटा बाइस सिग्नल चाहिँ दिन सक्ने सम्भावना के छ, एकदम धेरै छ, एकदमै लोमा आइसकेको छ। पक्कै पनि एउटा जिरो लेभलमा चाहिँ आइसकेको छ। स्टक आरएसआईले चाहिँ बाई सिग्नल दियो भने चाहिँ सर्ट टर्ममा चाहिँ एउटा मोमेन्टम चाहिँ क्रिएट हुनेछ। भनेपछि ओभरअलमा के छ, बजार पोजिटिभ नै छ, त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने केही पनि छैन, सबै माल पोजिटिभ नै छ। जस्ट बजारमा लगानी गर्दाहरूको सेन्टिमेन्ट मात्र नेगेटिभ भएको छ, त्यस कारणले गर्दा बजार एउटा करेक्सन आइरहेको छ, एउटा माइनर करेक्सनहरू आइरहेको छ होइन, एकुमुलेसन भइरहेको छ बजारमा, आत्तिनुपर्ने अवस्था केही पनि देखिरहेको छैन। बजार एउटा डिमान्ड जोनमै छ, डिमान्ड जोन भत्काइहाल्यो भने पनि अर्को डिमान्ड जोन भनेको यही नजिकै छ, त्यही भएर आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिरहेको छैन। ढुक्कले होल्ड गर्दा हुन्छ, मैले पनि ढुक्कले होल्ड गरिरहेको छु, कुनै ट्रेड गरेको छैन अहिले, ढुक्कले मिड टर्मलाई 2-3 महिनाको लागि चाहिँ ढुक्कले किनेर छोडिदिरहेको छु, एभरेजिङ गरिरहेको छु। जति बजार तल आउँछ त्यति नै मैले एड गर्दै गइरहेको छु। त्यो गऱ्यो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ के हुन्छ, एकदमै कम हुन्छ है त। अब हामी जाउँ, जस्तै हामी हाइड्रो सेक्टरमा जाउँ। ल, हाइड्रो सेक्टरमा के भइरहेको छ, हामीले हिजो अस्तिबाट भनिरहेको थियौँ, हाइड्रोमा सपोर्ट वान भत्क्यो कि भत्केन त्यो एकचोटि हामी चेक गरौँ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरको सपोर्ट वान कुन छ त हाम्रो अहिलेको लागि हाम्रो सपोर्ट वान भनेको यो एरिया, यो एरिया के छ त हाम्रो लागि एउटा स्ट्रङ डिमान्ड एरिया। यो एरिया भनेको के छ हाम्रो लागि एउटा स्ट्रङ डिमान्ड एरिया। यदि यो भत्क्यो भने अर्को डिमान्ड एरिया यहीँ नजिकै छ, यो एरियाबाट के हुन्छ, बुम हुन सक्ने सम्भावना के हुन्छ, एकदमै धेरै हुन्छ। यदि हाइड्रोले यो सपोर्ट जोन जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभल भत्काउनु भनेको चाहिँ बजारमा धेरै पेनिक भएर एक्जिट गर्नु हो। त्यसपछि यो डिमान्ड जोनमा आएर चाहिँ बजारले यसरी एउटा र्याली समात्दैछ। त्यसपछि हाइड्रोले अल टाइम हाई के गर्न सक्छ, ब्रेकआउट गर्न सम्भावना एकदम धेरै हुन्छ। हाइड्रो पावर पनि एकदम राम्रो जोनमा छ। फाइनेन्स हामी हेर्छौँ भने एकदमै मस्ट वाच जोनमा छ। फाइनेन्स हामी हेर्छौँ भने एकदमै राम्रो जोनमा छ होइन। फाइनेन्सको हामी हेर्छौँ भने यो एरिया के हो त हाम्रो लागि एउटा स्ट्रङ डिमान्ड एरिया छ। यहाँनिर हामी हेर्छौँ भने यो एउटा ट्रेन लाइन पनि तानेर हेरौँ, यो ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइन पनि एकदमै इम्पोर्टेन्ट ट्रेन लाइन छ। यहाँनिर हामी हेर्छौँ भने एउटा हायर हाई सिरिजमा गइसकेको छ। फाइनेन्समा हामी हेर्छौँ भने एउटा हायर हाई बनाएको छ। अब हायर लो यही एरियामा बनाएर त्यसपछि जाने भनेको हायर हाई हो र त्यसपछिको फाइनेन्सको टार्गेट भनेको चाहिँ यो जुन हाम्रो अघिल्लो हाई छ यो हाईसम्म चाहिँ हामीले फाइनेन्समा चाहिँ टार्गेट सेट गर्न सक्छौँ। फाइनेन्स पनि अहिलेको लागि एकदमै राम्रो देखिरहेको छ। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफ पनि अस्ति राम्रो मोमेन्टम आएको थियो भने अहिले फेरि किन्ने बेला चाहिँ एकदमै बेस्ट ठाउँमा आएको छ। नन लाइफ हामी हेर्छौँ भने यो ट्रेन लाइन तानेर हेरौँ, यो ट्रेन लाइन एकदमै इम्पोर्टेन्ट छ। यो ट्रेन लाइन लगभग यो ट्रेन लाइनको आसपासमा आउन आउन खोजिरहेको छ र फाइनेन्समा नन लाइफमा पनि हामी हेर्छौँ भने एउटा यसरी के बनाइरहेको छ, हायर हाई हायर लो गर्दै चाहिँ यसरी माथि गइरहेको छ र अबको टार्गेट भनेको चाहिँ यो अघिल्लो हाई छ, यो हाईसम्म चाहिँ सजिलै जाने देखिन्छ। नन लाइफलाई पनि यसो आँखा लाउँदा चाहिँ बेटर देखिन्छ। योभन्दा अगाडि नन लाइफमा इन्ट्री गर्न पाउनु भएको थिएन भने चाहिँ अब नन लाइफलाई पनि यसो आँखा लाउँदा चाहिँ बेटर देखिन्छ। त्यसै गरी हामी लाइफ हेरौँ। लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्स पनि एकदमै बटम लेभलमै छ होइन। लाइफ इन्सुरेन्स पनि किन्ने बेलै हो, एकुमुलेसन गर्ने बेलै हो। माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्स पनि एकदमै बटम लेभलमा छ। माइक्रो फाइनेन्समा पनि एकुमुलेसन गर्ने बेला हो, किन्ने बेला हो होइन। माइक्रो फाइनेन्स पनि एकदमै बेस्ट ठाउँमा छ, एकदमै लोमा आइसकेको छ। माइक्रो फाइनेन्सलाई पनि तपाईँले आँखा लाउन सक्नुहुन्छ। भनेपछि finance, non life, micro finance होइन, यिनीहरू एकदमै बेटर देखिरहेको छ। हाइड्रो पनि एकदम बेस्ट नै देखिरहेको छ, किनकि जबसम्म हाइड्रो बढ्दैन तबसम्म मार्केट बढ्न के हुन्छ, एकदमै गाह्रो हुन्छ। मार्केट बढ्नको लागि चाहिँ हाइड्रोमा मोमेन्टम नआएसम्म चाहिँ मार्केट बढ्दैन। योभन्दा अगाडि के भएको थियो, यहाँ हाइड्रोमा मोमेन्टम आएन, त्यस कारणले गर्दा 2800 ब्रेकआउट गर्न सकेन र जुन दिन 2800को लेभल ब्रेकआउट गर्छ त्यसपछि बजार जाने भनेको 3000देखि 3200को यात्रामा चाहिँ बजार गयो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। भनेपछि बजारमा अहिले के देखिरहेको छ, एउटा साइड जोनमा एउटा एकुमुलेसन फेजमा बजार चलिरहेको छ। अब यहाँनिर म्यानुपुलेसन हुनसक्छ होइन, सपोर्ट भत्काइदिन सक्छ। त्यो भत्काउनु भनेको चाहिँ हामीलाई चाहिँ ट्र्यापमा पारेको हो भनेर हामीले बुझ्नु पऱ्यो। सपोर्टहरू भत्काइदिन सक्छ, हामीलाई ट्र्यापमा पारिदिन्छ र स्मार्टफोनले भएको जति सबै किता खोसेर त्यसपछि मार्केटमा चाहिँ एउटा स्ट्रङ र्याली ल्याइदिन्छ। त्यसपछि सबैजना हेरेको हेरै मार्केटले बनाइदिन्छ, त्यस्तो पनि हुनसक्छ। त्यही भएर बजार झऱ्यो भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन, किनकि यो सिजनको बेला हो। सिजनको बेलामा मार्केटमा एउटा राम्रो र्याली चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ। पक्कै पनि त्यो एक्सपेक्ट चाहिँ पक्कै पनि पुरा हुनेछ है त। अब हामी जाउँ र हाम्रो क्लासको बारेमा मैले भनि नै हालेँ। यदि तपाईँहरूलाई चाहिँ हाम्रो टेक्निकल एनालाइसिस क्लास सिक्न चाहनुहुन्छ भने चाहिँ भोलिबाट एकदमै जिरो लेभलबाट क्लास सुरु हुँदैछ। जसलाई चाहिँ टेक्निकल केही पनि आउँदैन उहाँहरूको लागि चाहिँ के हुन्छ, एकदमै हेल्पफुल हुनेछ। तपाईँले क्लासको लागि पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ र प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँले स्क्रिनमा दिएको नम्बरमा चाहिँ वाट्सएपमा म्यासेज अथवा कल गर्न चाहिँ सक्नुहुन्छ है त। अब हामी जाउँ कमेन्टतर्फ जाउँ। तपाईँले माया गरेर कमेन्ट गर्नु भएको हुन्छ होइन। अब यहाँनिर सबैजनाले आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूको बारेमा सोध्नुहुन्छ र हामी सबैजना कमेन्टको एकचोटि रिप्लाई गरौँ है त। धन्यवाद बिच सर भन्नुभयो, thank you so much sir. Nice भन्नुभएको छ, thank you so much. MCHL भन्दैछु सर भन्नुभएको छ, एमसिएचएल र एसवाई प्यानल भन्नुभएको छ। एमसिएचएल र एसवाई प्यानल हेरौँ है त। एमसिएचएल हामीहरू चेक गरौँ त। अब एमसिएचएल एकदमै राम्रो बेस बनाइरहेको छ। एमसिएचएल एकदमै मस्ट वाचमा राख्दा हुन्छ, एकदमै राम्रो बेस बनाइरहेको छ, एकुमुलेसन फेजमा छ। यो एरिया भनेको के हो त, एउटा स्ट्रङ एकुमुलेसन हो। कुन दिनदेखिबाट के हुन्छ, एमसिएचएलमा पनि एउटा राम्रो र्याली चाहिँ पक्कै पनि एउटा आउनेछ। त्यसपछिको टार्गेट भनेको सिधै हामीले लगभग यो एरिया, सिधै त्यसपछिको टार्गेट भनेको यो एरियासम्म चाहिँ हामीले राख्न सक्छौँ, जुन भनेको लगभग 400 भन्दा माथिको चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। एमसिएचएल एकदमै राम्रो छ। त्यसै गरी एसवाई प्यानल भन्नुभएको छ। एसवाई प्यानल हामी हेर्छौँ भने एसवाई प्यानलमा के देखिरहेको छ, एसवाई प्यानल पनि एकदमै राम्रो देखिरहेको छ है, एकदमै राम्रो डिमान्ड एरियामा छ होइन। बिस्तारै मोमेन्टम आउनु खोजिरहेको छ। कम्तीमा पनि एउटा माइनर रेजिस्टेन्स भनेको यो लेभल छ। माइनर टार्गेट भनेको चाहिँ हाम्रो 1600को लेभल छ, त्यसलाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेटहरू चाहिँ हामीले यो लेभलसम्म चाहिँ राख्न सक्छौँ। एसवाई प्यानललाई पनि एकदमै स्ट्रङ होल्ड गर्दा बेटर देखिन्छ है त। डाउन ट्रेन्डमा ट्रेडिङ गर्दा लस हुन्छ नै भन्नुभएको छ, एकदम सर, एकदम डाउन ट्रेन्डमा ओभर ट्रेड गर्नु भएन होइन। एसडिएसपिसी मेरो 238को एक्सेसलाई के गर्दा होला भन्नुभएको छ, एसडिएसपिसी 238को भन्नुभएको छ। एसडिएसपिसी हामी हेर्छौँ भने एसडिएसपिसीमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। एसडिएसपिसी मा हामी हेर्छौँ भने यो डिमान्ड एरियाभन्दा माथि, जबसम्म योभन्दा माथि बस्छ, 210 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। अहिले होल्डले गर्दा हुन्छ। सोना बेचेर भिएलबिएसतिर जाम सर भन्नुभएको छ, एकदम सर भिएलबिएस मस्ट वाचमा राख्दा हुन्छ। भिएलबिएस एकदम राम्रो सेन्टिमेन्ट देखिरहेको छ। सम्पदालाई भिएलबिएसमा सारौँ, 100% लस, 10% लस भयो भन्नुभएको छ। एउटै हो सर, सम्पदालाई भिएलबिएसमा सार्दा पनि हुन्छ, माइक्रो नै हो होइन। माइक्रोमा मुभ भयो भने एकदम राम्रो र्याली आउँछ, तपाईँले सिफ्ट गर्दा पनि हुन्छ, किनकि सिफ्ट गर्नु भनेको एकदम बेस्ट हो। तपाईँले सिफ्ट गर्दा पनि एकदमै।
राम्रो हुनेछ। र आज खासै धेरैजनाको कमेन्ट पनि रहेनछ र फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको चाहिँ हामी रिप्लाई गर्नेछौँ। र फेरि पनि बजारको हामी जहाँ जहाँ एनालाइज गरौँ, बजारमा हामी हेर्छौँ भने 2700को लेभल अहिले सब रोटेट गरिरहेको छ, 2700भन्दा माथि नै सस्टेन भइरहेको छ र जुन दिन 2700 ब्रेक डाउन गरिदिन्छ त्यसपछि फेरि एउटा फ्री फल आउँछ, फेरि एउटा के आउँछ, एउटा फ्री फल आउँछ, त्यसपछि स्वाट्टै यो लेभलमा ब्रेकडाउन गरिदिन्छ। त्यसपछि अझै लगानी गर्दा पेनिक हुन्छ, अझै पेनिक भएर अब म मार्केटमा जिन्दगीमा छिर्दिनँ भनेर होइन के हुनसक्छ, एउटा रोइलो हुनसक्छ। त्यस कारणले गर्दा त्यस्तो आत्तिनु हुँदैन, पेनिक हुनु हुँदैन, किनकि मार्केटले के गरिदिन्छ त, जब मार्केटमा एउटा स्ट्रङ र्याली आउन खोज्छ त्योभन्दा अगाडि चाहिँ सबै रिटेलरहरूलाई चाहिँ पेनिक बनाइदिन्छ। त्यसपछि बल्ल मार्केटमा के हुन्छ, एउटा स्ट्रङ र्याली चाहिँ आएको हामी योभन्दा अगाडिको पनि हिस्ट्री हामीले हेऱ्यौँ भने त्यही नै हो। मार्केटले बनाउने भनेको के हो त, रिटेलरहरूलाई पेनिक बनाएर वाक्क दिक्क बनाएर त्यसपछि बल्ल के हुन्छ, एउटा स्ट्रङ र्याली आउँछ। त्यही हुन खोजिरहेको छ अहिले। आत्तिनुपर्ने अवस्था केही पनि छैन। आफ्नो पोर्टफोलियो म्यानेजमेन्टतिर ध्यान दिनु होला, पोर्टफोलियोलाई चाहिँ घटाउनतिर ध्यान दिनु होला। र अब एकदमै ओभर के भएको छ, बटममा आएको छ, त्यही भएर एकदमै अहिले यो बेलामा चाहिँ हल्का डिसिप्लिन हिसाबले चाहिँ हल्का के गर्नु पऱ्यो, प्याटर्न्स राख्नु पऱ्यो र होल्ड गर्न सक्नु पऱ्यो। यो बेलामा चाहिँ तपाईँले मिड टर्मलाई होल्ड गर्नुभयो भने पक्कै पनि लस हुने सम्भावना धेरै हुन्छ। अब यो बेलामा जब बजार बढ्ने बेला हुन्छ अनि यो बेलामा हामीले बेचेर निस्क्यौँ भने के हुनसक्छ, बजारले छोडेर पनि जान सक्छ। त्यही भएर यस्तो बेलामा चाहिँ कि त 50% क्यास म्यानेज गर्न सक्नु पऱ्यो, अलि तल यो 2670को लेभलतिर हामीले इन्ट्री लिन सक्नु पऱ्यो, होइन भने चाहिँ के गर्नु पऱ्यो, ढुक्कले होल्ड गर्दा पनि केही फरक पर्दैन, हल्का मिड टर्म हिसाबले गर्दा चाहिँ बेटर देखिन्छ। भनेपछि आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।